पकाउन नजानेर हामी त त्यो चामल हुन्छ नि, त्यो काँचो चामल खल्तीमा हालेर अनि नुन हालेर त्यतिकै चपाएर खाइरहेको थियौँ कि हाम्रो त्यस्तो अवस्थामा थियो कि। अब बाबा त अब उता काठमाडौँतिरै हुन्थ्यो,
मलाई साह्रै गाह्रो हुन्थ्यो मेरो नानी, चार चारवटा नानी पाल्न। म जान्छु भनेर हिँडेपछि अब त्यस्तै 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 भयो।
अब हामी त अब बच्चै अब गाउँमै हुन्थ्यौँ। कस्तो बाउआमा बिना चाहिँ एकदम नराम्रो हुन्छ कि छोराछोरीको लाइफ चाहिँ होइन। बाउआमाले चाहिँ गलत निर्णय नलिदियोस् होइन, आफू आफ्नो जस्तै झगडा भए पनि आफ्नो बच्चाहरूको बारेमा, बच्चा भइसकेपछि बच्चाको बारेमा सोचिए राम्रो हुन्थ्यो कि।
त्यस्तोहरू नगरिदिनु होइन, बालबच्चा हुन्छ, बालबच्चाको आत्मा रुन्छ, त्यस्तो नगरिदिनु। त्यस्तो खाँदै हुनुहुन्छ भने त्यसरी पीडा दिनुभएको छ घर परिवारलाई भने चट्टै छोडिदिनु, त्यो काम नगर्नु। मैले त्यस्तो गरेर अब मैले आज म यस्तो भएँ।
सुन्नुभयो छोरीले त के पो भन्नुभयो, मन छुने कुरा गर्नुभयो।
लाइफ ड्यामेज हुन्छ कि, जस्तो भने बाउ र आमाको होइन एउटा दुइटा गल्तीको कारणले त्यो छुट्टिएपछि चाहिँ बच्चाहरूको चाहिँ लाइफ ड्यामेजै हुन्छ, धेरै नराम्रो भोग्नुपर्छ उनीहरूले चाहिँ।
अब उसको बाबाले त्यसरी सुनिदिएको थियो भने आज मेरो छोराछोरी मेरो काखमा हुन्थ्यो, म कति खुसी हुन्थेँ। अब अहिले भेटेर पनि म आफूलाई नै मैले गल्ती गरेँ जस्तो लाग्छ।
अहिले पनि है गिल्टी हुन्छ मनमा।
अहिले पनि मलाई त्यस्तै हजुर।
मामालाई पनि भेटेको थिएँ, सानो हुनुहुन्छ मामा, दिदी भनेर बोलाउनुहुन्छ अनि भान्जी भनेर भने अनि मैले त दिदी भन्छु अरे।
कहाँ हुनुहुन्छ? ए हो र?
हजुर, अनि मैले
तर रिलेसनको हिसाबले त दिदी होइन, भान्जी पर्नुभयो तपाईँ है।
भान्जी हो हुन त है, अनि भान्जी भन भन्दाखेरि अनि ए भन्नुहोस् भन्दाखेरि अनि उहाँले चाहिँ म त दिदी भन्छु अरे अघि त के। अनि मलाई नि आउने साथीको मैले भाइ भनेको थिएँ नि त।
त्यो बेलाको अवस्था होइन।
त्यस्तो चाहिँ मेरो बालबच्चाहरूले यिनीहरूले चाहिँ नभोगोस् के। अब सबै सौतेनी आमाहरू कहाँ अनि राम्रो हुन्छन् र होइन, सबै सौतेनी आमाहरू कस्तो अब कुनै कुनै कस्तो हुन्छन् अब, अनि दोस्रो विवाह गरेपछि अब हेला खप्नुपर्छ, त्यो झनै नराम्रो। मेरो बालबच्चाले चाहिँ हामीले जस्तो त्यस्तो चाहिँ भोग्नु नपरोस् भन्छु कि म चाहिँ।
नपरोस् होइन। यता आमाले के भन्नुहुन्छ? अब छोरीले सबै कुरा गरिहाल्नु भयो, लगभग हामी कार्यक्रमको अन्त्यमा पनि आइसकेका छौँ होइन। देश तथा विदेशबाट पनि हेरिराख्नु भएको छ, केही छ हजुरलाई यो विषयमा भन्नु उहाँलाई?
म त के भन्नु, अब मैले गर्नु नहुने थियो, अब मैले गल्ती गरिहालेँ।
अनि छैन गल्ती त अब
अब त्यस्तो मैले जस्तो जिन्दगी अब उनीहरूले भोग्नु नपरोस् होइन। अब म के भन्छु भने अब मैले त अब जिन्दगीभरि मैले दुःखै पाएँ, मेरो नानीहरूको यादमा धेरै तडपेँ, धेरै ऊ भएर पनि बसेँ। अब मेरो छोरीले चाहिँ त्यो दिनहरू त्यस्तोहरू छोरीको जिन्दगीमा चाहिँ नआओस्।
कस्तो अलि समाजमा पनि टुहुरो बच्चा भनेपछि अलि मान्छेले मुखले चाहिँ बिचरा भने पनि मनमा नै कस्तो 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 हेप्ने त्यस्तो गर्छन् कि।
तपाईँलाई त्यस्तो अनुभव भएको छ?
हजुर, अनि जस्तो अनि आमा बाउसँगै हुनु र नहुनु धेरै फरक छ कि। कसैले केही भन्यो भने मेरो बाउलाई भनिदिन्छु, मेरो आमालाई भनिदिन्छु भन्नेको सानै छुट्टै हुन्छ नि त। अनि आफ्नो त बाउ पनि हुँदैन आमा पनि हुँदैन थियो, अनि कति नराम्रो लाग्थ्यो कि मान्छेहरूले कति हेप्छ नि त, जस्तै भने नि टुहुरो भनेपछि अलि मान्छेहरूको त अनि कस्तो कस्तो के के ल्याइदिने बनाएर खुवाइदिने गर्दा हामी त अब त्यो जम्मा 5-6 वर्षको बच्चा त्यति उमेरदेखि हामी आफै आफै पकाएर खाने।
नातिनी हेर्दा मलाई खुसी लाग्छ, धेरै खुसी लाग्छ।
है उस्तै उस्तै अनुहार छ नि उहाँको र मेरो, उहाँको र मेरो उस्तै उस्तै अलिअलि मिल्न खोज्छ अनुहार।
कसको? आमासँग?
फेस हजुर, आमासँग उस्तै उस्तै हल्का हेर्नु न, हल्का नाक मात्रै नमिल्ने
हो र? ए
उमेरमा त्यस्तै
तर फेस
उमेरमा उस्तै उस्तै के भने?
होइन, पहिला आमाको उमेरमा,
ए आमाको उमेरमा?
म सानो हुँदा,
मम्मीको उसको उमेरमा,
ए ए म त छक्कै परेँ उमेरमा उस्तै उस्तै भन्दा।
म सानो हुँदा
अहिले सानी बहिनी ऊ जस्तै जस्तै त छ त नि, मम्मी त्यस्तै छ नि,
नाम पनि डोल्मा फेरि
ए कसको?
डोलमै डोल्मा नाम मेरो बहिनीको।
उहाँको बहिनीको, मेरो सानी हो।
मेरो कान्छी छोरी र नातिनीको
ए हो र?
हजुर, बनाएको छ होला,
बनाएको छ नि,
टिकटक
एकचोटि बनाएको छ।
एक दुईचोटि बनाएको होला,
के छ त्यसमा चाहिँ? आम दर्शक श्रोताले के भन्नुभएको छ? कमेन्टहरू त हेर्नुभयो होला,
मलाई त आउँदैन।
तपाईँले हेर्नुभयो होला नि कमेन्टहरू।
भाग्यमानी भन्नुहुन्छ मलाई, एकदम महान आमा भन्नुहुन्छ, धेरै कमेन्टहरू सधैँ खुसी रहोस् यो फ्यामिली भन्नुहुन्छ, त्यस्तै त्यस्तै कमेन्टहरू आउँछ।
दर्शकबिन नमस्कार। यतिखेर हामी प्रकाश गुरुको घरमा आइपुगेका छौँ र यतिखेर डोल्मा हुनुहुन्छ उता नानी र यता गुरुआमा, यता आमै हुनुहुन्छ, सन्चै हुनुहुन्छ यहाँ सबैजना।
सन्चै छु। नमस्ते।
के अरे तपाईँले अस्ति नै बिचमा मेरो अन्तर्वार्तामा एउटा कुरा गर्नुभएको थियो, बुढी आमै समथिङ के भन्नुभएको थियो होइन?
है?
मनपर्छ। मान्छेले सुन्दा कस्तो सुन्छन् त्यो चाहिँ मलाई थाहा भएन, तर मलाई आमाहरूलाई बुढी माउ भन्न एकदम राम्रो लाग्छ।
एकदम राम्रो लाग्छ।
त्यो चाहिँ उहाँ उसको बाबाले भनेको कारणले मन पर्यो।
के छ नानीको खबर? स्कुल चलिरहेछ होइन?
हजुर।
पढाइ राम्रो भइरहेछ?
अँ, राम्रै भइरहेछ।
के छ भविष्यमा अब प्रहरी बन्ने भन्ने कुरा थियो पहिला होइन, अब केही चेन्ज भयो कि के छ त?
हजुर। होइन, बन्द चाहिँ त्यही ट्राई गर्ने हो, अब त्यसमा सकेन भने चाहिँ अर्को नर्सिङ।
नेपाल प्रहरीमा जागिर खाएर देशको सेवा गर्न खुब मजा लाग्छ है, राम्रो लाग्छ?
अँ, मलाई त राम्रो लाग्छ त्यो।
कुन पोस्टबाट चाहिँ जाने प्लानिङमा हो त? इन्सपेक्टर कि के हो त?
खै अब त्यो त पछि नै हेर्नुपर्छ, तर अलि माथि नै, माथिबाटै जाने।
पढाइमा डिपेन्ड हुन्छ, पढाइबाट डिपेन्ड हुन्छ त्यसमा त होइन?
अँ, त्यो पढाइबाट डिपेन्ड हुन्छ त्यसमा त।
त्यसको लागि अहिले नै के छ, रनिङ सनिङ गर्ने ओर्ने होइन, शारीरिक व्यायाम गर्ने ओर्ने केही थालनी छ?
अब पहिला पहिला हुँदाखेरि चाहिँ तेक्वान्दो खेल्थ्यो, अहिले त्यसमा चाहिँ छैन, अनि त्यही भएर खेल्दैन। अस्ति भर्खर स्पोर्ट विक थियो नि त, अनि त्यो सक्यो अहिले, 4 दिन थियो।
कुन ब्ल्याक बेल्ट कि कुन बेल्ट रे?
होइन, मैले त्यस्तै हाफ ब्लू हो कि ब्लूमा पुगेर छोडेको थिएँ।
ए हो र?
हजुर।
कुन कुन किक आउँछ?
सब त्यो अलिअलि कुनै कुनै आउँदैन, अरू त आउँछ नि।
ए हो र?
हजुर।
किकहरू खुब मजा लाग्छ है आफूलाई?
अँ, जे होस्, नयाँ नयाँ चिजहरू सिक्न मजा आउँछ।
काताहरू पनि आउँछ?
अँ, आउँछ काटाहरू नि।
हामीले हेर्न चाह्यो भने देख्छौँ सक्छौँ?
अहिले त हल्का बिर्सिसक्यो है, पहिला चाहिँ 5सम्म आउँथ्यो, अहिले चाहिँ बिर्सिसक्यो सबै।
अहिले बिर्सिसक्यो है।
अँ, एक
सबैभन्दा कातामा चाहिँ कुन चाहिँ एकदम मजा लाग्छ आफूलाई?
जस नम्बर त्यो 5को त्यो हुन्छ त, बेल्टको हुन्छ नि त, हाम्रो नि एक्जाम जस्तै हुन्छ नि त्यसमा नि, हो त्यसको चाहिँ एकदम दामी थियो है, तर अहिले चाहिँ बिर्सिसक्यो क्या त्यो सबै।
यता मम्मीको पनि मम्मी आइसक्नु भएको छ, भेट्नुभयो है?
अँ, भेटेको, अस्ति नै भेटेको उहाँसँग।
के भन्नुभयो? हजुरआमा पर्नुभयो नि यता त होइन?
अँ, हजुरआमा अनि खै के भनेको थिएँ, हजुरआमा आमा त्यस्तै भनेर बोलाउँछु।
त्यसो भन्दाखेरि आमाले के भन्नुहुन्छ यता?
हजुर, नातिनी भन्नुहुन्छ, नातिनी भनेर बोलाउनुहुन्छ उहाँले त।
मामा पनि भेट्नु भएछ नि त, मामा
अँ, मामालाई पनि भेटेको थिएँ, सानो हुनुहुन्छ मामा, दिदी भनेर बोलाउनुहुन्छ, अनि भान्जी भन्नु न भने, अनि म त दिदी भन्छु रे।
कहाँ हुनुहुन्छ? ए हो र?
हजुर। अनि मैले
तर रिलेसनको हिसाबले त दिदी होइन, भान्जी पर्नुभयो तपाईँ है?
अँ, भान्जी हो हुन त है, अनि भान्जी भन भन्दाखेरि अनि ए भन्नुहोस् भन्दाखेरि अनि उहाँले चाहिँ म त दिदी भन्छु अरे अघि त के। अनि मलाई नि आउने साथीको मैले भाइ भनेको थिएँ नि त, अनि मामा सानै सानै हुनुहुन्छ नि त, अनि मामा भन्ने कस्तो कस्तो भन्नै नआउने रहेछ क्या, भाइ नै निस्किँदो रहेछ मुखबाट चाहिँ।
ए मामा भनेर चाहिँ सम्बोधन गर्नुभएको छैन?
अँ, गरेको थिएँ अघि, गरेको, अनि फेरि बिच बिचमा भाइ भाइ निस्केको, अनि हजुरआमाले चाहिँ भाइ नै भन्दा नि केही हुँदैन भन्नुहोस् न भनेर भन्नुभएको थियो।
ए तपाईँलाई चाहिँ आमाले बोलाउँदा के भनेर बोलाउनुहुन्छ? तपाईँ भन्नुहुन्छ कि तिमी भन्नुहुन्छ कि के भन्नुहुन्छ?
बोलाउनै भएको छैन।
अँ, त्यस्तो विधि बोल्नु भएको छ नि, तर तिमी भन्नुहुन्छ होला जस्तो लाग्यो हजुरले, तिमी भन्नुहुन्छ, नातिनी खाना खायो, खाना खायो, त्यस्तै त्यस्तै भन्नुहुन्छ, तिमी नै भन्नुहुन्छ।
अँ अँ
जस्तो अहिले सामाजिक सञ्जाल त हेरिराख्नु हुने रहेछ होइन, तपाईँको छोरी र नातिनीको टिकटकहरूमा खुब भाइरल देख्छु क्या, हामीले पनि देखिरहेको हुन्छौँ, हेर्नुहुन्छ भिडियोहरू?
अँ, हेर्छु।
अब तपाईँहरूले चाहिँ बनाउनु भएन तिनजना आमा छोरी भनेर टक्कसँग तिन पुस्ता भनेर
अँ, बनाएको छ होला।
बनाएको छ नि।
अँ,
टिकटक
अँ, एक दुईचोटि बनाएको होला।
एकचोटि बनाएको छ।
के छ त्यसमा चाहिँ? आम दर्शक श्रोताले के भन्नुभएको छ? कमेन्टहरू त हेर्नुभयो होला,
मलाई त आउँदैन।
तपाईँले हेर्नुभयो होला नि कमेन्टहरू?
भाग्यमानी भन्नुहुन्छ मलाई, एकदम महान आमा भन्नुहुन्छ। धेरै कमेन्टहरू, सधैँ खुसी रहोस् यो फ्यामिली भन्नुहुन्छ, त्यस्तै त्यस्तै कमेन्टहरू आउँछ।
त्यसै त्यसै कमेन्ट आउँछ है।
हजुर।
आज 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 तिन पुस्ताको हामी टिकटक बनाएको पनि हेर्नेछौँ अहिले एकछिनमा।
हुन्छ।
अब खाना पनि लगभग पाकिसकेको अवस्था छ होइन, नातिनी हेर्दा चाहिँ कस्तो लाग्यो यहाँलाई यतापट्टि?
हजुर।
नातिनी हेर्दा मलाई खुसी लाग्छ, धेरै खुसी लाग्छ।
है, उस्तै उस्तै अनुहार छ नि उहाँको र मेरो, उहाँको र मेरो उस्तै उस्तै अलिअलि मिल्न खोज्छ अनुहार।
कसको?
अँ, फेस, अँ, हजुरआमासँग उस्तै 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 हल्का हेर्नु न, हल्का नाक मात्रै नमिल्ने तर
आमासँग हो र? ए
उमेरमा उस जस्तै
फेस। अँ।
उमेरमा उस्तै उस्तै के भने?
होइन, पहिला आमाको उमेरमा,
ए आमाको उमेरमा?
म सानो हुँदा।
मम्मीको उसको उमेरमा।
म त छक्कै पऱ्यो उमेरमा उस्तै उस्तै भन्दा।
म सानो हुँदा।
अहिले सानी बहिनी ऊ जस्तै जस्तै त छ त नि, मम्मी त्यस्तै छ नि,
नाम पनि डोल्मा फेरि।
ए कसको?
डोलमै डोल्मा नाम मेरो बहिनीको।
उहाँको बहिनीको, मेरो सानी हो।
मेरो कान्छी छोरी र नातिनीको।
ए हो र?
हजुर। अनि फेस पनि सेम छ, उहाँ पनि राम्रै हुनुहुन्छ।
अब के छ त यता छोरीले चाहिँ के पढ्दै हुन्थ्यो जस्तो छ त चाहना चाहिँ तपाईँको?
अब उसको बाबाले भन्नु उसलाई अब भन्न, तर उसलाई त्यो पुलिसमा भन्नुहुन्छ, तर उसलाई चाहिँ त्यसमा इन्ट्रेस्ट चाहिँ छैन खासमा।
छ हौ, अलिअलि त छ हौ।
अस्ति तिमीले मलाई बनाइदियो।
त्यस्तो होइन, मलाई छ, मैले भनेको थिएँ। तर होइन, पहिला सानोमा हुँदा चाहिँ अति पुलिस पुलिस भन्थेँ, अनि त्यहाँदेखि ठुलो भएपछि अलिकति पुलिसमा चाहिँ राम्रो लाग्यो होइन। बट मलाई अलिकति इन्ट्रेस्ट लाग्ने भनेको चाहिँ नर्सिङमा हो क्या, विदेशमा गएर नर्सिङ गर्नु मन थियो, त्यही हो।
ए नर्सिङमा
अब के हुन्छ भोलि पर्सि फ्युचरमा हेर्नुपर्छ।
फ्युचरमा के हुन्छ अब थाहा छैन। अब के छ, भाइ पनि हेर्नुभयो है,
म जस्तै छ।
तपाईँ जस्तै हुनुहुन्छ है,
मेरो अनुहार परेको भाइ।
के भन्नुहुन्छ अरे?
मेरो अनुहार पऱ्यो भाइ यता हो भन्छु म।
ए अनि त्यसो भन्दाखेरि कस्तो लाग्छ यहाँलाई चाहिँ?
मलाई खुसी लाग्छ।
खुसी लाग्छ है। अनि जस्तो तपाईँहरूको छुटेको परिवार होइन, यतिखेर हाँसी खुसी हुँदाखेरि कहिलेकाहीँ त अझै पनि रुनुहुन्छ जस्तो लाग्यो। तपाईँ भावुक आमा हुनुहुँदो रहेछ होइन, एकदमै कुनै पनि कुरालाई चाहिँ सिरियसली एकदम मनबाट सोच्नु हुँदो रहेछ अनि रोइहाल्नु हुँदो रहेछ।
हजुर।
होइन, त्यो एउटा श्रीमान र श्रीमतीको गलत निर्णयले, गल्तीको कारणले आफ्नो बच्चाहरूको चाहिँ लाइफ ड्यामेज भइरहेको हुन्छ है कतिपय होइन फ्यामिलीहरूमा। जब बाउ आमा साथ रह्यो भने कति राम्रो फिल हुन्छ बच्चाहरूलाई पनि होइन, एकदम राम्रो, डिप्रेस हुँदैन। अनि कस्तो अलि समाजमा पनि टुहुरो बच्चा भनेपछि अलि मान्छेले मुखले चाहिँ बिचरा भने पनि मनमा नै कस्तो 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 हेप्ने त्यस्तो गर्छन् कि।
तपाईँलाई त्यस्तो अनुभव भएको छ?
हजुर। अनि जस्तो अनि आमा बाउसँगै हुनु र नहुनु धेरै फरक छ कि। कसैले केही भन्यो भने मेरो बाउलाई भनिदिन्छु, मेरो आमालाई भनिदिन्छु भनेको सानै छुट्टै हुन्छ नि त। अनि आफ्नो त बाउ पनि हुँदैन, आमा पनि हुँदैन थियो, अनि कति नराम्रो लाग्थ्यो कि मान्छेहरूले कति हेप्छ नि त, जस्तै भने नि टुहुरो भनेपछि अलि मान्छेहरूको त अनि कस्तो कस्तो के के ल्याइदिने, बनाएर खुवाइदिने गर्दा हामी त अब त्यो जम्मा 5-6 वर्षको बच्चा त्यति उमेरदेखि हामी आफै आफै पकाएर खान्थ्यौँ। अझ पकाउन नजानेर हामी त त्यो चामल हुन्छ नि, त्यो काँचो चामल खल्तीमा हालेर अनि नुन हालेर त्यतिकै चपाएर खाइरहेको थियौँ कि हाम्रो त्यस्तो अवस्था पनि थियो कि। अब बाबा त अब उता काठमाडौँतिरै हुन्थ्यो, अब हामी त अब बच्चै अब गाउँमै हुन्थ्यौँ। कस्तो बाउ आमा बिना चाहिँ एकदम नराम्रो हुन्छ कि छोराछोरीको लाइफ चाहिँ होइन। बाउ आमाले चाहिँ गलत निर्णय नलिदियोस् होइन, आफू आफ्नो जस्तै झगडा भए पनि आफ्नो बच्चाहरूको बारेमा, बच्चा भइसकेपछि बच्चाको बारेमा सोचिए राम्रो हुन्थ्यो कि।
सुन्नुभयो छोरीले त के पो भन्नुभयो, मन छुने कुरा गर्नुभयो।
लाइफ ड्यामेज हुन्छ कि जस्तो भने बाउ र आमाको होइन एउटा दुइटा गल्तीको कारणले त्यो छुट्टिएपछि चाहिँ बच्चाहरूको चाहिँ लाइफ ड्यामेजै हुन्छ, धेरै नराम्रो भोग्नुपर्छ उनीहरूले चाहिँ।
अब त्यो बेलाको आमाले भनिसक्नु भएको छ, त्यो बेलाको अवस्था होइन
अब त्यस्तो चाहिँ मेरो बालबच्चाहरूले यिनीहरूले चाहिँ नभोगोस् के। अब सबै सौतेनी आमाहरू कहाँ अनि राम्रो हुन्छन् र होइन, सबै सौतेनी आमाहरू कस्तो अब कुनै कुनै कस्तो हुन्छन् अब, अनि दोस्रो विवाह गरेपछि अब हेला खप्नुपर्छ, त्यो झनै नराम्रो। मेरो बालबच्चाले चाहिँ हामीले जस्तो त्यस्तो चाहिँ भोग्नु नपरोस् भन्छु कि म चाहिँ।
नपरोस् होइन। यता आमाले के भन्नुहुन्छ, अब छोरीले सबै कुरा गरिहाल्नु भयो, लगभग हामी कार्यक्रमको अन्त्यमा पनि आइसकेका छौँ होइन, देश तथा विदेशबाट पनि हेरिराख्नु भएको छ, केही छ हजुरलाई यो विषयमा बोल्नु उहाँलाई?
म त के भन्नु, अब मैले गर्नु नहुने थियो, अब मैले गल्ती गरिहालेँ।
अनि छैन गल्ती त, अब
अब त्यस्तो मैले जस्तो जिन्दगी अब उनीहरूले भोग्नु नपरोस् होइन। अब म के भन्छु भने अब मैले त अब जिन्दगीभरि मैले दुःखै पाएँ, मेरो नानीहरूको यादमा धेरै तडपेँ, धेरै ऊ भएर पनि बसेँ। अब मेरो छोरीले चाहिँ त्यो दिनहरू त्यस्तोहरू छोरीको जिन्दगीमा चाहिँ नआओस्। अब एउटा छोरी छ, एउटा छोरा छ, अब त्यस्तो नहोस्। आमाको देखेर पनि आमाको देखेर पनि उनीहरूले जानोस्, सिकोस्, त्यो दिनहरू नहोस्, नदोहोरियोस्। एउटा नाति छ, एउटा नातिनी छ, उनीहरूलाई बाबा आमा दुवैको माया दियोस् भन्छु म।
छोरीमा चाहिँ जस्तो तपाईँले यो कुराहरू गर्दै गर्दा नि गल्ती गरेछु मैले त भनिहाल्नुभयो, त्यो ठिक छ, अलग पाटो रह्यो होइन।
मेरो नजरमा चाहिँ
अब यतिखेर त्यो समय छ नि, यतिखेर फेरि फर्केर त्यही दिनमा भएको भए चाहिँ के गर्नुहुन्थ्यो? मानिलिनुहोस् अब तपाईँ छोडेर जानु भएको छैन, छोरी सानै हुनुहुन्छ, जति 6-7 महिनाको होइन, यदि त्यो समय फर्कियो भने चाहिँ कसरी सुधार्नुहुन्छ त्यसलाई?
हजुर। अब त्यो समय नै फर्केको थियो भने, अब त्यही समयमा त्यही ठाउँमा बसेको थियो भने मलाई यिनीहरूले देख्न पाउँदैन थियो।
त्यस्तोसम्म टर्चर दिनुहुन्थ्यो उहाँले। अब झाँटक्सी खानुहुन्थ्यो। म पहिल्यै मेरो नानी, ठुलो नानी पनि 18 महिनाको छोडेर मैले कमाउनु गएको थिएँ। 2 वर्षसम्म। त्यतिखेरको सेलरी भनेको महिनाको 30 रुपियाँ हुन्थ्यो यसको कुवेतमा। कमाएर मैले दिएको पनि हो। आउँदाखेरि 1 रुपियाँ पैसा पनि देखाउनु भएन। अब रन्डीबाजी गरेर हिँड्ने त होइन उहाँ, खालि जाँडक्सी खाने, यसो तास जुवा खेलिदिने गर्नुहुन्थ्यो। अनि पछि पनि अब त्यस्तै भयो। अब कमाउँछु भनेर छोडेर हिँडेँ। अब मेरो बालबच्चा पाल्नै नसक्ने भएर उसले कामै नगरिदिने, जहाँ रक्सी खाने। त्यसरी अब यसो 2-4 पैसा भयो भने तास खेलेर हप्ता दिन 3 दिन हप्ता दिनसम्म हराइदिनुहुन्थ्यो। मलाई साह्रै गाह्रो हुन्थ्यो मेरो नानी, 4-4वटा नानी पाल्न। म जान्छु भनेर हिँडेँ। हिँडेपछि अब त्यस्तै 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 भयो। अनि
तपाईँको जस्तै यदि कोही व्यक्तिको परिवारमा पनि त्यसरी नै घटना घटिरहेको छ अथवा भनौँ श्रीमानले त्यसरी नै रक्सी खाएर काम नगरेर आवारागिरी गरेर हिँडिराख्नु भएको छ भने कोही तपाईँले चाहिँ कसरी सल्लाह सुझाव दिनुहुन्छ ताकि परिवार उहाँहरूको पनि सुध्रियोस् भन्ने हाम्रो चाहना रहन्छ, कसरी भन्नुहुन्छ, सम्झाउनुहुन्छ?
अब त्यो त अब
यदि कोही व्यक्ति चाहिँ तपाईँको जस्तै घरमा त्यस्तै समस्या आइरहेको छ भने अलिकति तपाईँले आज सम्झाएको कुरोले गर्दा कतै उहाँहरूले सुनेर आफ्नो परिवारलाई कन्ट्रोल गरेर त्यो कुरालाई छोडेर होइन,
त्यो म त के भन्छु भने त्यस्तोहरू नगरिदिनु होइन। बालबच्चा हुन्छ, बालबच्चाको आत्मा रुन्छ, त्यस्तो नगरिदिनु। त्यस्तो खाँदै हुनुहुन्छ भने त्यसरी पीडा दिनुभएको छ घर परिवारलाई भने चट्टै छोडिदिनु, त्यो काम नगर्नु। मैले त्यस्तो गरेर अब मैले आज म यस्तो भएँ। अब उसको बाबाले त्यसरी सुनिदिएको थियो भने आज मेरो छोराछोरी मेरो काखमा हुन्थ्यो, म कति खुसी हुन्थेँ। अब अहिले भेटेर पनि म आफूलाई नै मैले गल्ती गरेँ जस्तो लाग्छ।
अहिले पनि है गिल्टी हुन्छ मनमा।
अहिले पनि मलाई त्यस्तै। हजुर हजुर,
के भन्नुहुन्छ मम्मीलाई? अब लगभग मम्मीले सबै कुरा गरिसक्नु भएको छ तपाईँको मम्मीले होइन।
के भन्नु, त्यतिखेर यदि म अहिलेको उमेरको अथवा अलिक सानै उमेरको अलि म बुझ्ने अथवा बोल्न सक्ने मात्रै भइदिएको भए नि बाबालाई सम्झाउँथेँ है, बाबा यस्तो नगर्नु भनेर सम्झाउँथेँ, बुझाउँथेँ। मम्मीले मम्मीको गल्ती भयो भन्नुहुन्छ, तर मेरो नजरमा मम्मीलाई गलत चाहिँ मैले देखिनँ कतैबाट।
पछिल्लो समयमा हामीले भिडियो उठाउँदाखेरि तपाईँले भन्नुभएको थियो हामीले कसले रोक्न सक्छ मम्मी, हाम्रो अवश्य भेट हुन्छ भनेर चाहिँ तपाईँले बोल्नु भएको थियो, याद छ?
हजुर, आफ्नो मनदेखि इच्छा भयो भने त भेट भइहाल्छ नि।
इच्छा शक्ति भयो भने हुन्छ,
इच्छा, हजुर, इच्छा शक्ति भयो भने त भइहाल्छ।
तर तपाईँहरूलाई भेट गर्नलाई कसैले रोक्न सकेन नि अब त।
सकेन।
रोक्न पनि चाहेन, भगवान्ले पनि सकेनन्।
कसैले रोक्दा नि रोकेन। अब मेरो छोराछोरीसँग भेट्न मलाई कसले रोक्छ र? अब मेरो छोराछोरीलाई आमासँग।
तर कतिपय भन्छन् नि के अरे कुवेतमा अरू अरूको देशमा खाडी मुलुकमा गइसकेपछि होइन ज्वाइँको अवस्था त्यो भयो, दुर्घटनामा पर्नुभयो, उहाँ जेलमा हुनुहुन्थ्यो होइन, हिरासतमा हुनुहुन्थ्यो।
हजुर हजुर,
त्यो बेलामा तपाईँ आउनुभयो, साउसाउनीले पनि कति सजिलै फ्री हिसाबले पनि तपाईँलाई छोडिदिनु भएछ आउनलाई।
एकदम उनीहरू अब विश्वासिलो, अब मैले विश्वासिलो काम गर्थेँ, म राम्रो काम गर्थेँ। मेरो यसरी यसरी यति वर्ष पछाडि मेरो छोरी भेटाएको छ मैले। उसको श्रीमान चाहिँ यस्तो यस्तो भएर जेलमा पस्यो, मेरो नानीले फोन उठाएको छैन, पहिला पनि यस्तो यस्तो मैले सम्झाएँ। अब भाषा बुझिहाल्थेँ। सम्झाएपछि उनीहरूले लु जा गएर आइज, जम्मा 1 महिनाको छुट्टी दिन्छु, गएर आइज भनेर भन्यो। अनि पठाइदियो। अनि त्यताको त्यो अब त्यो कानुनी खोइ के जाति के जाति भएर एम्बेसी पेपरहरू नपाएर चाहिँ म फर्किन सकिनँ।
18 वर्षदेखि तपाईँ गायब हुनुभयो, हराउनुभयो, सम्पर्कविहीन हुनुभयो, सिधै तपाईँ कुवेतमै हुनुहुन्थ्यो पहिलेदेखि?
म पहिलादेखि नै आउने जाने हो, आउने जाने।
आउने जाने
अब उता
कुवेतको कुन ठाउँमा हुनुहुन्थ्यो तपाईँ?
म कुवेतको, अहिले चाहिँ म कुवेतको त्यो जाहरा भन्ने ठाउँमा थिएँ।
जारा राजधानी कि के हो त्यो, क्यापिटल के होइन?
हजुर, राजधानी नै होला।
राजधानी हो।
अब बाहिर निस्किन पाउँदैन थियो।
म पनि अलिक कन्फ्युज भएँ त्यसमा।
अब हामी भित्र काम गर्नुलाई त्यति साह्रो थाहा पनि हुँदैन, बाहिर के हो कसो हो भन्ने थाहा हुँदैन।
कुवेतमा कतिपय नेपाली चेलीहरू फँसेको कुराहरू आउँछ, कतिपय रुँदै लाइभमा आएर चाहिँ म यहाँ आएर अलपत्र परेँ, मलाई बेचियो भन्ने कुराहरू आउँछ होइन।
यता हेर्नु गाह्रो लाग्छ कि।
तपाईँले चाहिँ त्यस्तो देख्नुभयो कि भएन त्यहाँ नेपाली चेलीहरू?
मैले त त्यस्तोहरू त मैले त भेटेन। अब म पनि हुन त अब सबैजना बेचेकै हुन्छ घरको कामको लागि गएको मान्छेहरू चाहिँ। अब कसैको चाहिँ अब भाग्य राम्रो हुन्छ र राम्रो ठाउँ, राम्रो घर, राम्रो साउसाउनी पर्छ भने कसैको चाहिँ अब अलिक किचक, अलिक खानु नदिने, सेलरीहरू टाइममा नदिनेहरू पनि हुन्छन् भन्छ। तर म चाहिँ जतिचोटि गयो त्यतिचोटि नै मेरो चाहिँ राम्रै थियो सबै।
कति घन्टा काम गर्नुपर्ने रहेछ नर्मल्ली त्यहाँको खास?
नर्मली भनेको 17-18 घन्टा।
आमामामा, 17-18 घन्टा,
कहिलेकाहीँ त 20 घन्टा त्यस्तो नै हुन्छ।
अनि 4 घन्टा सुतेर अनि शरीरलाई
अब त्यस्तै हो, अब पुऱ्याउनु पर्छ, पुऱ्याउनु पर्छ, अब के गर्नु।
आराम पुग्छ? यत्रो वर्ष बस्नुभयो होइन, केही रुपैयाँ पैसाहरू जम्मा गर्नुभयो होला अलिअलि भएन?
अब कमाउनु त अब धेरै कमाएको थियो, अब धेरै भन्नाले नै अब कमाउनु त कमाएको थियो, अब खै त्यस्तै हो, खर्च हुन्छ।
त्यही जग्गाहरू पनि जोड्नु भयो कि केही?
छैन, जग्गा जोडेको छैन भन्दाखेरि अब ऐलानीमा अलिकति घरेडी छ, त्यसमै अब
कुन ठाउँमा? ए धरानको कहाँनिर?
धरानमा 17
तर के अरे देउराली?
देउरालीतिर होइन, यो धरान घोपा क्याम्प छेउमा हो, हजुर त्यसको छेउमा छ।
ए माथि घोबा क्याम्पमा। कहिलेकाहीँ जानुहुन्छ धरान?
म त्यतै बस्छु।
ए अब धरान, अब जस्तो तपाईँ यहाँ बस्नु भएको छ अहिले, धरान जानुहुन्छ फेरि?
धरानबाटै आएको, अस्तिको दिन पनि धरानबाटै आएको। अब छोरी ज्वाइँलाई भेट्न मन लाग्यो।
छरछिमेकीलाई थाहा छ धरानमा तपाईँको छरछिमेकीलाई प्रकाश गुरु चाहिँ तपाईँको ज्वाइँ हो भनेर
सबैलाई थाहा छ।
के भन्नुभयो?
अनि भाग्यमानी मम्मी रहेछ, यस्तो गुरुसँग अब छोरी पुगेको छ, त्यस्तो त्यस्तै कुरा गर्छ सबैले।
ए तपाईँको भिडियो सार्वजनिक भइसकेपछि धरानको तपाईँको छरछिमेकीहरूले पनि हेर्नु भएको रहेछ?
धेरैले हेर्नुहुन्छ नि, धेरैले धेरैले।
अस्ति तपाईँ धरान जाँदाखेरि भन्नुभयो होला उहाँहरूले।
सबैजनाले भन्दै हुनुहुन्थ्यो, ए तिम्रो त यस्तो पो रहेछ होइन भन्दै कुरा गर्नुहुन्थ्यो।
त्यो भन्दा चाहिँ कस्तो लाग्दो रहेछ तपाईँ एउटा महान भएको आमाले?
खुसी खुसी लाग्छ, खुसी।
खुसी लाग्छ है।
एकदम।
ल यो भिडियो पनि हेर्दै हुनुहुन्छ भने तपाईँको धरानको छरछिमेकीवासीहरूलाई के भन्नुहुन्छ
अब के भन्नु
जसले तपाईँलाई तपाईँको छरछिमेकी भएर साथ र सपोर्ट होइन गरिराख्नु भएको छ?
धेरैले साथ सपोर्ट दिनुभएको छ, सबैलाई धन्यवाद भन्छु म। अब कसैले नराम्रो भन्दैन, अब जो कोही पनि अब तिम्रो ठाउँमा भएको भए यस्तै गर्थ्यो, अब त्यस्तै त्यस्तै अब सल्लाहहरू दिनुहुन्छ, खुसी लाग्छ।
धरानको छरछिमेकीले भन्नु थिएन गुरु हुनुहुँदो रहेछ तपाईँको श्रीमान प्रकाश भुजेल होइन, उहाँसँग त धेरै पैसा छ भनेर भन्नु होइन।
अब भन्नेले त भनिहाल्छ नि, अब छ छैन, अब उहाँहरू भित्रै छ, अब मलाई त के थाहा। अब भन्नुहुन्छ अब अन्जुको दुःखको दिनहरू चाहिँ अब गयो, अब सुखको दिन आयो, अब त्यस्तो त्यस्तो अब ठुलो बडा मान्छे अब को सासू हुनुभएको छ, अब दुःखको दिनहरू तिमीले दुःख गर्नु पर्दैन होला भन्छ। अब हुनु त अब भन्नेले जे पनि भन्छ, आफ्नो दुःख आफैसँग छ, अब भन्नेको मुख थुन्न सक्दैन, भनिहाल्छन्।
अब कति बस्ने सोच छ अब तपाईँको कुवेत?
कुवेत अब म अब लगभग 2 वर्ष जति बस्नु पाएँ भने केही गर्न सक्छु कि भन्ने विचार।
मतलब केही आर्थिक पैसाहरू सङ्कलन गरेर होइन?
हजुर हजुर हजुर, 2 वर्ष जति बस्नु पाएँ भने अब मेरो यो बच्चाको सानो सानो अपरेसन गर्नुपर्ने छ।
के भएको छ खास? अस्ति नै यो कुरा पनि आएको थियो।
यो बच्चालाई हर्निया भएको छ, अनि त्यही हिसाबले चाहिँ म 6-7 महिनापछि मात्रै आउने कुरा भएको थियो। अचानक ज्वाइँलाई त्यस्तो भयो, मैले थाम्न सकेन, आमाको मन त हो, कुदेर आइहालेँ, फर्केर जान्छु भनेर फर्केर जानु नि मिलिरहेको छैन। अब 3 महिना जति पछि चाहिँ हुन्छ जाने।
ए के भन्नुभयो? अब 2 वर्ष बस्नुहुन्छ अरे आमा, जस्तो 18 वर्षसम्म त के अरे छुट्टाछुट्टै हुनुभएको थियो होइन, अब अरू 2 वर्ष अरे।
अब के भन्नु त, नजानु भन्छ नि, अब बुढी भइसक्नु भयो है। अब अहिलेको
आमा कहाँ बुढी हुनुभएको थियो हेर्नु त, अहिले पनि बुढी हुनुभएको छैन
होइन नि, 40 कटिसक्यो त,
45 के को 40
त्यही त 40 कटिसक्यो, 45 कटिसक्यो, अनि अब त बुढी भइसक्नु भयो नि।
हो र?
अनि अब हेर्नु नि त्यत्रो बच्चाको आमा अझै पनि दुःख गर्दा गर्दै जिन्दगी जानुभयो क्या।
के गर्नु त
तपाईँलाई चाहिँ अब धरानमा जान मन छ कि छैन यता माइती?
अबै मलाई कहाँ मात्रै जानु मन छैन। म धरानमा मेरो माइतीमा जानु पाएँ त म त कति खुसी पो हुन्थ्यो।
अब लानुहुन्छ ज्वाइँलाई, अब सम्झाएको छु, बुझाएको छु, बुझ्नु भएको थिएन होला। अब हामी तामाङको रीतिथिति कस्तो हुन्छ, अब बाउ माइतीलाई अब सगुन लानुपर्ने हुन्छ, बाउ माइती चिनाउनु पर्ने हुन्छ, अनि काट्छ नि।
कति कुरा काट्छन् होला गाउँमा, सगुन एउटा पनि लगेको छैन, बच्चा पाएर यत्रो भइसक्यो।
अब लानुहुन्छ,
कत्रो भइसक्यो,
अनि
अब लानुहुन्छ,
छोरीले जिस्काइसकिन् है, कत्रो भइसक्यो नि।
यत्रो भइसक्यो, यत्रो।
होइन नि,
अब जानुहुन्छ, अब लानुहुन्छ। अब मैले सम्झाएको छु ज्वाइँलाई, हामी तामाङहरूको रीतिथिति यस्तो हुन्छ, अब त्यो चाहिँ बुझाउनु पर्ने हुन्छ ज्वाइँ, तपाईँले त्यो गरिदिनु भनेर मैले भनेको छु ज्वाइँलाई।
हजुर हजुर।
हुन्छ मम्मी, म समय मिलाएर म गर्छु भन्नुभएको छ।
धरानमा चाहिँ अब जानु चाहिँ मन छ होइन?
मलाई त सबैजना लिएर जानु मन छ, मेरो जस्तै घर भए पनि झुप्रै भए पनि मेरो छोरी ज्वाइँ नाता नातिनी सबलाई लानु मन छ।
मलाई त धरान थाहा छ, किन भन्दा म त्यही हुर्केको जन्मेको मान्छे हो, त्यो भएर।
मलाई थाहा छैन, म काठमाडौँ पनि धेरै घुमेको छैन म।
धरान नाम सुन्नुभएको थियो पहिला?
सुनेको थिएँ धरान अब हर्क साम्पाङ, हजुर उहाँको नामले चिने हो, सुनेको थिएन थिएन।
हर्क साम्पाङ। ओहो, पहिला सुन्नुभएको थिएन? हर्क साम्पाङको नामले चाहिँ धरान चिन्नुभयो तपाईँ।
हजुर त्यो चिनेको थिएन।
अनि तपाईँको उता धरानमा त यतिखेर हर्क साम्पाङ हुनुहुन्छ, पुरा धरान पुरै चेन्ज बनाउनु भएको छ, राम्रो गर्नु भएको छ भनेर के भेट्नुभयो त्यहाँ?
अब के भेटेँ भन्दा नि अब त्यहाँनिर अब हर्क साम्पाङले चाहिँ धेरै राम्रो गर्नुभएको छ। अब मलाई बोल्न त आउँदैन, कति मान्छेहरूलाई पानीको दुःख थियो, कहाँ कहाँबाट पानी ल्याइदिनु भएको छ, धरानलाई स्वर्ग बनाउनु भएको छ उहाँले।
तपाईँहरूको एरियामा चाहिँ पानीको कतिको सुविधा छ?
सबै सुविधा छ अहिले।
हर्क साम्पाङज्यूले ल्याउनु भयो?
उहाँले ल्याउनु भएको।
अनि पहिला चुनाव हुने बेलामा हर्क साम्पाङको विजय भयो भनेर थाहा थियो, उठ्दै हुनुहुन्छ भन्ने थाहा थियो? तपाईँको त्यो माथि घोपा क्याम्पदेखि नजिक नजिकै बस्नुहुन्छ उहाँ पनि, छिमेकी हुनुहुन्छ उहाँ?
नजिकै हो हजुर। छिमेकी भन्दा नि अलिकति वरपर, अब त्यही 10 मिनट जति लाग्छ हामी।
तपाईँहरूको घरबाट अलिकति उता मात्रै हो।
हजुर, मेरो चाहिँ 17 हो।
उहाँको 18 कि कति हो क्या? 18 हो।
18 हजुर।
हुन्छ, रमाइलो कुराकानी गऱ्यो। अलिकति आज हामीले नानीसँग चाहिँ कमै बोलेछौँ क्या हो, अन्याय गरेको कि मैले है?
होइन, अगाडि बोल्नुभयो नि त, त्यही पुग्यो, धेरै बोल्नुहुन्न।
पुग्यो हो। भिडियोहरू साथीहरूले खुब हेर्नुहुन्छ है स्कुलमा?
अझ अब स्कुलमा भयो भने त मम्मीको भिडियो हेर्नुहुन्छ, अनि मम्मीले त यो लुगा लगाएर बनाउनु भएको छ, कस्तो राम्रो देख्नु भएको छ है, मक्खै साथीहरू पनि के।
ओहो, अनि साथीहरूले भन्नुहुन्छ म पनि तिमीसँगै बसेर इन्टरभ्यू दिनु पाए कस्तो हुन्छ होला भनेर लाग्थ्यो, भन्नुहुन्थ्यो कसैले?
इन्टरभ्यू चाहिँ भन्दैन, टिकटक चाहिँ बनाऊँ आऊ अब यसो कहिलेकाहीँ अब त्यहाँ हुन्छ त केही फेस्टिभल, अनि म्यामहरूसँग पनि टिकटक बनाउने गरेको छ, अनि टिकटक रिपोस्ट गरिदेऊ ल।
म्यामहरूले पनि बनाउनु भन्नुहुन्छ?
म्यामहरूसँग बनाउने गरेको छ, उमा म्याम उहाँ हुनुहुन्छ क्या एउटा म्याम, उहाँले चाहिँ बनाऊँ भन्नुहुन्छ, बनाउने गरेको छ उहाँसँग। अनि एउटा भिडियो चाहिँ भाइरल भएको थियो जे होस् म्यामको टिकटक आइडीमा, अनि भाइरल भएको थियो। अनि अस्ति स्पोर्ट मिटमा पनि बनाउनु भयो, अनि भनिरहनु भएको थियो रिपोस्ट गरिदेऊ ल।
ए
अनि जे होस् रमाइलो छ स्कुल, कहिलेकाहीँ हल्का नराम्रो लाग्छ त्यति हो।
ल ठिक छ। ल कार्यक्रमको अन्तिममा छौँ होइन, जाँदा जाँदै केही त्यस्तो छुटेका कुराहरू छन् भने भनिदिनु होला। केही छ छुटेका कुरा त्यस्तो?
छुटेको कुरा त के हुनु, अब
टिकटक के भएको भन्ने सुनेको थिएँ, टिकटक कसले चोरी भयो भन्ने सुनेको
चोरी भएको भन्दा नि मोबाइल फुट्यो।
थिएँ। मोबाइल फुट्यो।
अरे जे पूर्व तयारी गर्नु पर्ने रहेछ क्या मान्छेले हरेक कुरामा। यो कुरा चाहिँ अहिले आएर फिल भयो मैले। अब त्यो मोबाइल भइन्जेल अब पासवर्डहरू केही पनि याद नगर्ने, अहिले मोबाइल फुट्यो लास्टमा केही भएन आइडीहरू।
सिम त्यो नम्बरबाट बनाएको त होला नि तपाईँले होइन?
हजुर सिम त छ,
सिम कार्ड त होला नि। अनि सिम भए त निकाल्नु मिल्यो, बनाउनु मिल्यो।
अब न एप्पल आइडीबाट खोलेको थिएँ मैले, खोल्न चाहिँ त्यो एप्पल आइडीको पासवर्डै थाहा भएन।
ए
अनि त्यो।
ल हुन्छ, हस्। यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरूको जीवन राम्रो होस्, सफल होस् है। विशेष गरी आफूको प्रहरी बन्ने इच्छा या नर्सिङ बन्ने इच्छा दुईवटा मध्ये छानेर कुन आफूलाई सुटेबल हुन्छ गर्नु होला है। हस्, धन्यवाद यहाँहरूलाई।
धन्यवाद।
धन्यवाद तपाईँलाई।